दुई शब्द राख्नुहुनको लागि हाम्रो प्रचार प्रसार समितिको संयोजकको पनि भूमिकामा हुनुहुन्थ्यो आदरणीय रामप्रसाद पराजुलीजीलाई पनि म आमन्त्रित गर्दछु।
धन्यवाद कार्यक्रमका सञ्चालक महोदय आदरणीय मोहन कार्कीजी, उपस्थित हामी नेपालीहरूको अभिभावक संस्था नेपाली राजदूतावासका सम्पूर्ण आदरणीय डिप्लोमेट्सहरू, हाम्रो एभरेस्ट चेम्बर अफ कमर्सका सम्पूर्ण पदाधिकारीज्यूहरू, उपस्थित विभिन्न सङ्घ संस्थाका आदरणीय मित्रहरू, सबैलाई स्वागत तथा अभिनन्दन गर्न चाहन्छु। हामीले यो एभरेस्ट चेम्बर अफ कमर्स स्थापना गर्दाखेरि हामीले के सोच्यौँ भने हाम्रो नेपाली समुदायलाई चिनिने बजारमा अथवा चाहिँ यो माहौलमा समाजमा चिन्दाखेरि साह्रै चाहिँ नि हेयको दृष्टिकोणले हेर्ने, श्रम गर्नु सानो या ठुलो श्रम जे गरे पनि सम्मानजनक कुरा हुन्छ भन्ने किसिमको भन्दा पनि सोसाइटीको एउटा चाहिँ नि मेन्टालिटी के थियो भने नेपालीहरू भनेको साह्रै चाहिँ नि अथवा तल्लै स्तरका हुन् भन्ने जस्तो चाहिँ नि किसिमबाट चाहिँ सोसाइटीमा त्यो एउटा माहौल थियो। त्यो माहौलमा हामीले यो एभरेस्ट चेम्बर अफ कमर्स बनाएर हाम्रो कम्युनिटीभित्र पनि काम गर्ने बिजनेसम्यानहरूलाई अगाडि ल्याउनुपर्छ भन्ने एक खालको त्यो सोच पनि थियो। दोस्रो के थियो भने हामीले हाम्रा नेपाली भएर नेपालीलाई कसरी मद्दत गर्ने, अब सबैले सबै खाले जागिरै गर्नुपर्छ भन्ने कुरो पनि भएन। अनि उहाँहरूलाई बिजनेसमा व्यापारमा कसरी इन्भल्भ गराउन सकिन्छ, कसरी सहयोग गर्न सकिन्छ भन्ने किसिमलाई चाहिँ ध्यानमा राखेर हाम्रा अग्रज साथीहरू, खास गरी हाम्रो चिरञ्जीवी मरासेलीजी लगायतका साथीहरू र त्यसमा हामी पनि थियौँ र हामी लगभग सुरुमा चाहिँ हामी 70 जना मेम्बर बनाएका थियौँ र त्यति बेला चाहिँ हामीले यो सोच राखेर यो कन्सेप्ट राखेर चाहिँ नि हामीले यो बनाएका थियौँ। यो बनिसकेपछि म एक्चुअलमा भन्यो भने म व्यापारी पनि होइन, बिजनेसम्यान पनि थिएँ, म कर्मचारी थिएँ। अनि मलाई साथीहरूले तपाईँ चाहिँ मेम्बर बन्नुपर्छ भन्नुभयो, म पनि मेम्बर बनेँ। त्यसदाखेरि म पनि यसको एकजना पर्मानेन्ट मेम्बर हो। अब जहाँसम्म र हामीले जुन किसिमबाट त्यसपछि हामी 8-10 वर्ष हाम्रो जुन किसिमको लान खोजेका थियौँ त्यसरी लान अलिकति चाहिँ यो रह्यो, फेरि पनि साथीहरू लागिरहनु भयो र खास गरी मोहनजी र युवराजजीले यसको नेतृत्व लिइसकेपछि हाम्रा सम्पूर्ण जुन तरिकाले यसलाई चाहिँ लान खोजेका थियौँ त्यो तरिकाले चाहिँ अगाडि बढिरहेको अवस्था हो। यसमा चाहिँ नि खास गरी चाहिँ नि सरकार को प्रतिनिधि संस्था नेपाली राजदूतावासको पनि बिजनेसलाई प्रमोट गर्ने, हाम्रा नेपाली कम्युनिटी अगाडि बढाउन ठुलो चाहिँ भूमिका रहेको छ र हाम्रा एभरेस्ट चेम्बरका साथीहरूले जुन किसिमले मेहनत गर्नुभएको छ म उहाँहरूलाई भुरी भुरी प्रशंसा गर्न चाहन्छु। साथमा एउटा कुरो के पनि भन्न चाहेँ भने हाम्रो महासचिव मोहनजीले सबैलाई बोलाउनुहुन्छ, सबैलाई सम्मान गर्नुहुन्छ, उहाँलाई हामीले कहिले सम्मान गरेर जस्तो मैले भेटाएँ। त्योदेखि उहाँलाई पनि म सबैबाट भए पनि भुरी भुरी धन्यवाद दिन चाहन्छु र म सम्मान गर्न चाहन्छु। हामी सम्पूर्ण नेपाली कम्युनिटीको तर्फबाट, विभिन्न सङ्घ संस्थाको तर्फबाट र प्रचार प्रसार समितिको तर्फबाट पनि म उहाँलाई शब्दबाट पनि सम्मान र अभिनन्दन गर्न चाहन्छु। ताली बजाएर एकचोटि उहाँलाई सम्मान गरिदिनु होला। र साथसाथै के भन्न चाहन्छु भने प्रचार प्रसारको क्रममा हामी कति सफल भयौँ कति भएनौँ त्यो त मूल्याङ्कन गर्ने प्रेसले पनि गरे होला अनि यहाँले पनि गर्नुभएको होला। प्रचार प्रसार उपसमितिको मलाई उपसंयोजक बनाउनु भएको थियो र त्यसमा चाहिँ मेरो टिममा रहनुभएका गोविन्दजी लगायत सम्पूर्ण साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। एलपी पाण्डेजी, गोविन्द पोखरेलजी लगायतका जीवनजी लगायतका थुप्रै साथीहरू हुनुहुन्थ्यो। मैले सबैको नाम अहिले याद गर्न सकिनँ, समय पनि कम छ। त्यसदाखेरि यहाँहरू सबैले जुन सहयोग गर्नुभयो, जुन तरिकाले हामी यो प्रोग्रामलाई अगाडि लान निमित्त पुर्याउनु भयो, अब टेकबहादुरजी यहाँ हुनुहुन्छ, लगभग उहाँले चाहिँ 150 जति चाहिँ कार्ड बाँड्नुभयो। सारा टोटल हामीले इन्डियन कम्युनिटीमा बाँडेका छौँ। फेरि नेपाली कम्युनिटीलाई हामीले वाट्सएपको माध्यमबाट, सोसियल मिडियाबाट हामीले त्यसरी प्रचार गरेका छौँ भने म्याक्सिमम् चाहिँ हामीले हाम्रा अफिसहरूमा, हाम्रो चाहिँ कर्पोरेट अफिसहरूमा त्यसरी हामीले चाहिँ प्रचार गरेका छौँ र त्यो प्रचार कसरी गर्न सकियो त्यसको हामी समीक्षा गर्नेछौँ र यहाँले जुन सहयोग गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै एभरेस्ट चेम्बर अफ कमर्सलाई पनि मैले अझै प्रगतिको कामना गर्दै म आफ्ना भनाइहरू यहीँ राख्ने अनुमति चाहन्छु। सबै आउनुभयो, सबैले चाहिँ सहयोग गर्नु, त्यसको निम्ति पुनः एकपटक धन्यवाद दिन चाहन्छु र नमस्कार गर्न चाहन्छु। हवस् त, बिदा।
धन्यवाद।